श्रीकृष्णको बाल्यकाललाई कार्तिक महिनाको शुक्ल पूर्णिमाका दिनदेखि लगभग एक महिनासम्म असमभरि रासलीला नामले श्रीकृष्णको जीवन लीलालाई लिएर भावना मञ्चस्थ हुने गर्छ। असमिया नामघर चौतारीमा कृष्ण लीलालाई सोही तरिकाले प्रदर्शन गरेर विभिन्न कृष्णको लीला प्रदर्शित हुन्छ। तर यसपटक असमको मुटु गुवाहाटीको श्रीमन्त शंकरदेव कला क्षेत्रमा नेपाली भाषामा यो नाटक हुन गएकोले सबैलाई गौरवान्वित पारेको छ।
भेट्नुभयो दुई दुईवटा पुत्र ज्योतिष श्रेष्ठ मोती बनाउनुहोस्, बनाउनुहोस्, बडो धुमधामले मनाउनुहोस्, 7 दिन 7 रात मनाउनुहोस्, आनन्द।
असम नेपाली नाट्य सम्मेलनको तत्वावधानमा बीबी क्रिएसनको ब्यानरमा यो नाटक मञ्चस्थ गरिएको हो। लगभग 100 जनाको टोलीले एक महिनासम्म अभ्यास गरेर गत 25 नवम्बरका दिन पूर्णाङ्ग नाटक गुवाहाटीको शंकरदेव कला क्षेत्रमा प्रस्तुत गरे। नन्दलाई बिहालीमा र कंसलाई लखिमपुर जिल्लाको सामगुरीमा जोरदार रूपमा प्रस्तुति सम्पन्न भएको थियो। भावना मञ्चस्थ हुने अघि उद्योक्ता असम नेपाली नाट्य सम्मेलनका उपसभापति वरिष्ठ नाट्यकार अभिनेता विनोद खनालज्यूले सञ्चालन गरेको सभामा साहित्यकार पद्मश्री सम्मानले विभूषित जतीन्द्रनाथ गोस्वामीलाई एउटा प्रशस्ति पत्र, ढाका टोपी, फुलबुट्टे गम्छाले सम्वर्धना गरिएको थियो। त्यसपछि अभिनेता प्राञ्जल शैकिया, बीबी क्रिएसनका परिचालक बसन्त कुमार बरा, वरिष्ठ साहित्यकार लीलबहादुर छेत्री, बबी शर्मा बरुवा, आक्सु केन्द्रीय उपसभापति अर्जुन छेत्री, केन्द्रीय प्रचार सचिव राज नेवार, डाक्टर खगेन शर्मा र ज्ञानबहादुर छेत्रीलाई पनि सम्वर्धना गरिएको थियो।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर।
नेपाली भाषामा पहिलो पटक रासलीला प्रदर्शन गर्न पाएकोमा नेपाली नाट्य सम्मेलनको जम्मै टोलीले बीबी क्रिएसनलाई धन्यवाद टक्राएको छ र साथै असमका विभिन्न भेगबाट आएर रासलीला हेरिदिएकोमा सबै सामु आभार प्रकट गरेको छ। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।